ओके भयो, ताली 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 ताली। दर्शकवृन्द, दार्चुलामा पसिनाले इतिहास लेखिन्छ लेखिन्छ, ढुङ्गै ढुङ्गामा परेको छ।
22-21 गते बेलुका र ह्यामरे टिम 2 ले आज फेरि फिनिस गरेको छ। र
यति बेला भने चाहिँ म छु यो दक्षिणपट्टिको जगमा छु साथीहरू। अहिले भने चाहिँ यहाँ अन्तिम मैजारा गर्ने काममा चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ साथीहरू। अहिले हामीले यहाँ सुन्दैछौँ कि नापजापको लागि चाहिँ इन्जिनियर साहबलाई बोलाइएको छ भन्ने कुरा छ। एकचोटि नापेर हेरौँ है सुरुमा, ल हेरौँ हेरौँ। एकदमै खुसीको खबर छ साथीहरू। अब भने चाहिँ यो दक्षिणपट्टिको जग चाहिँ अन्तिम नापजाप हुँदैछ साथीहरू।
ओके भयो कि भएन भन्ने कुरा मात्रै सरप्राइज एकदम।
लगभग लगभग फाइनली होला जस्तो छ। यति बेला हाम्रो नवीन इन्जिनियर साहब पनि निकै उत्साहित भएर नापजाप गर्ने काम हुँदैछ साथीहरू।
साथीहरू अहिले मैजारो आज हुँदैछ। हेर्नुहोस् है, फाइनल भइसकेको छ,
के हुन्छ हेरौँ, अब
पास पास पास।
नापजाप हुने काम भइरहेको छ।
पास हुन्छ होला। यति बेला हाम्रा श्रमदाताजीहरू पनि निकै खुसी मुडमा हुनुहुन्छ।
मैजारो सम्भावना धेरै छ।
यहाँ केही छ, पुग्न आँट्यो, एकचोटि टाउको हल्लाइदिनु पर्यो हजुर।
ल पुग्यो पास।
ए ल साथीहरू, ल के हुँदैछ अब?
ल मैजारो भयो, खन्ने काम चाहिँ
अब यतापट्टि हेर्दैछौँ साथीहरू, यो कुना हेरिसकेका छौँ, यो कुना हेर्ने काम भइसकेको छ भने अब भने चाहिँ साथीहरू फेरि यो उत्तरपट्टिको कुनामा चाहिँ हामी छौँ है साथीहरू।
मैजारो भयो, एउटा कुना तयार भयो। ल हेर्नुहोस् है, एउटा
भइसक्यो।
कुनाको मैजारो भइसक्यो,
ए
अलिकति बाँकी, थोरै बाँकी साथीहरू।
थोरै बाँकी, ताली बजाउने काम हुँदैछ।
आधा मात्रै ताली बजेको छ अहिले, थोरै।
कहाँ भित्र यो ढिस्का मात्रै, यो मात्रै यो।
पछि यसले घन्टी झर्दाखेरि खानु पर्यो।
ल
ओ इन्जिनियर साहब
हो यस,
ल है, नापजाप यसरी हुँदैछ।
सिधा गरायो हो नि भयो होइन,
थोरै थोरै काट्नु पर्ने रहेछ है।
ल मैजारो हुँदैछ यहाँ।
यो
5 सेन्टिमिटर होला हौ।
पश्चिमपट्टिको भागको चाहिँ क्लियर भइसकेको छ साथीहरू।
सिधा गरायो नि भएन, अब तास्दै भयो है।
ल हेर्नुहोस् है, यसरी अहिले नापजाप खतरा भइरहेको छ।
अब यस्तो
यो तास्नु पऱ्यो त,
हाम्रो इन्जिनियर साहबले नाप्दै हुनुहुन्छ। ल मेजरमेन्ट भइरहेको छ।
लेख्नै तास्दैन।
ल हेर्नुहोस् है, दुमलिङको काठे पुलको झोलुङ्गे पुल निर्माण कार्य धमाधम फास्ट ट्र्याकमा हुँदैछ।
इन्जिनियर साहब, अब यस्तो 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 पुगिसक्यो, पुग्छ है,
ल लम्बाइ चौडाइ सबै नाप हुँदैछ है, मेजरमेन्ट हुँदैछ। बसी बसी
पुग्यो है। ल गजब छ, ताली बजाउँ ताली एकचोटि।
ताले मैजारो
अब मात्रै यो
बधाई छ हामीलाई।
बधाई छ
थोरै यो
यो खसाल्नु अलिकता
दार्चुला टिमलाई, श्रमदाता टिमलाई।
पूर्व र पश्चिमतर्फको चाहिँ नि यो पूर्वतर्फ पर्यो, यो पश्चिमतर्फ पर्यो, थोरै थोरै हल्का
अब अलिकति पूर्वतिर
मेसिन सुरु गरौँ है त।
यो हाम्रो भाषामा भन्यो तास्ने होइन त हजुर, तास्ने तास्ने तास्ने।
अवस्था आयो। तास्ने काम ल है, ड्रिल मेसिन जेनेरेटर अन सुरु।
ल ल गहिरो गहिरो एकचोटि हेरौँ, गहिरो
ल बढी नै छ है गहिरो पनि।
चाहिने भन्दा बढी 10 सेन्टी नै बढी छ भन्ने खालको कुरा यति बेला हाम्रो इन्जिनियर साहबले आइराखेको छ। ल साथी, एकदमै खुसीको खबर छ।
साथी हो,
अब भने चाहिँ अलिकति मैजारा हुनको लागि थोरै मात्रै छ है साथीहरू। अब भने चाहिँ ल हाम्रो काठमाडौँबाट जोडिएर आउनुभएका श्रमदाताहरूमा एकदमै म छड्के सलाम हान्छु साथीहरू।
साथीहरू अब केही मिनटपछि आज यहाँ मैजारो हुनेछ, ताली पनि भइसकेको छ, हुन लागेको
उहाँहरूको यो श्रम पसिनाले दार्चुलामा लेख्दैछ इतिहास भनेको यही हो साथीहरू।
श्रमदाताहरूको स्वागत।
साथीहरू यति बेला यो साइड साइडको रक कटिङ काम गर्ने काम दमादम हुँदैछ। अब केही थोरै मात्रै छ साथीहरू, धेरै छैन, लगभग लगभग 15 देखि 20 मिनटमा सकिन्छ साथीहरू। यति बेला यहाँ इन्जिनियर साहब पनि नापजापमा निकै नै अगाडि बढिराख्नु भएको छ। अब यो सक्ने बित्तिकै फेरि यहाँनिर अर्को एउटा जग खन्नुपर्ने छ यो ढुङ्गा भएकै ठाउँमा। यति बेला त्यसैको लागि चाहिँ इन्जिनियर साहबले नापजाप गर्ने काम भइरहेको छ। तनक्कै पार्नु पर्यो भन्ने कुरा छ। ल साथीहरू, तपाईँहरूलाई दिनदिनै हामीले खुसीको खबर सुनाइरहेका छौँ। ल यो साइड साइडको चाहिँ यसरी रक कटिङ काम गर्ने काम हुँदैछ यो साथीहरू। थोरै रङ कटिङ हुँदैछ यहाँ।
यो साइड साइडमा यो गहिराई भने चाहिँ पुगिसकेको छ। अब यो अगाडिपट्टि थोरै छ। भयो भयो, आमामामा, ल है साथीहरू हेर्नुहोस् है त। ओ my God, यो चार कुनामा अलिअलि केही हदसम्म चाहिँ तास्नुपर्ने भएको भन्ले गर्दाखेरि यति बेला उहाँहरू चाहिँ यहाँ चारैतिर तास्ने काम भइरहेको छ अहिले। यो नापजापको लागि यति बेला फिता टाङ्ने काम यहाँ हुँदैछ साथीहरू। यसरी
यो चाहिँ अब अगाडिको लेआउट गर्ने हो यो। हजुर, अगाडिको लेआउट हुँदैछ यो चाहिँ।
खै त अरू। ल यति बेला लेआउट गर्ने काम हुँदैछ साथीहरू, लेआउट गर्दै हुनुहुन्छ। लगभग रक कटिङ फाउन्डेसन यति बेला अन्तिम चरणमा पुग्दै गर्दाखेरि यति बेला भने उहाँहरूको काम सर्दैछ। दक्षिणपट्टिको यो जग अब अन्तिम भएको हो सर। अब
यतापट्टिको चाहिँ हाम्रो यो अब क्लियर भइसक्यो, पछाडिको जगको होइन यो है, यो एङ्करको लागि यो लट्ठा अट्काउने भएको यहाँ डेडबेन र के भन्छ सेमी एङ्कर बस्छ यहाँ माथि, अनि डेडबेन बसेर त्यहाँ लट्ठा अट्काउने हो।
जग
हाम्रो चाहिँ पारबस्तो चिनाइ भनेको ठाउँ भनेको यो भागमा हो होइन। यो अब हामीले अब खन्न बाँकी नै छ। हामीले हिजो बिहान आज बिहान हामीले सेन्टरिङ गऱ्यौँ होइन। अब यो सेन्टरबाट हामी यो राम्रो भाग छ नि, यो तलतिर हामीले यहाँबाट फालेको माटो हो होइन। अहिले जमिन यहाँ हाम्रो पक्का जमिनमा राखेर होइन, यहाँ हाम्रो 1 मिटर गहिरो फेरि यहाँ फाउन्डेसन गर्छ।
अहिले भर्खरै मात्र हामीले सक्यौँ, मैजारा गऱ्यौँ, इन्जिनियर साहबलाई बोलाइरहेका छौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। अलिकति बाँकी के रह्यो यो रक कटिङमा चाहिँ?
यो रक कटिङमा अलिअलि यो कुनाहरू मिलाउनु बाँकी हो होइन, अरू सबै क्लियर भइसकेको छ। गहिराइ लम्बाइ सबै ठिकै छ, क्लियर हुन्छ, भइसक्यो भनौँ अब क्लियर।
क्लियर भइसकेको छ लगभग, आज क्लियर हुन्छ, भइसक्यो है।
यो चाहिँ अब यति सफा गर्दाखेरि यो क्लियर भइसक्यो।
यो रक कटिङ त व्यापक रूपमा छ, यो यस्तो खालको निक्लिन्छ कि निक्लिँदैन अरू ठाउँ
यहाँ एक ठाउँमा निस्क्यो त्यो हाम्रो यो न्यु गाउँपालिका खेतीघाट भन्नेमा पनि होइन, त्यहाँ चाहिँ यस्तै यो मेसिनहरू हाम्रो थिएन, औजारहरू होइन, तर उहाँको स्थानीयहरूले आफैले भयो भने 2 महिना लगाएर काटेको थियो। त्यो चाहिँ हामीले चाहिँ यो कति उहाँहरू आफैले गर्नु
है, उहाँहरू आफैले गर्नुभयो। यो कतिको स्पिडमा गयो, सकियो?
उताको चाहिँ यस्तै रक भेटाउँदाखेरि उता चाहिँ हाम्रो 2 महिना लागेको थियो होइन, यो चाहिँ हाम्रो 10-12 दिनमै भ्याइयो।
10-12 दिनमै भयो है।
एकदम यो अब त परेन, अब परेन।
अब अन्तिम हो नि, पर्दैन नि, अब परेन है।
अब यो चाहिँ
अब यता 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 आउनु पर्यो। यो ढुङ्गा के हुन्छ? यो ढुङ्गा के हुन्छ?
यो ढुङ्गा पनि निकाल्ने हो, निकाल्नै पर्छ, नत्र त यसलाई यताउतिबाट वाल दियो भने त होइन, यसलाई त संरक्षण गरे जस्तो भयो नि यो ढुङ्गा त।
यो ढुङ्गा निकाल्नै पर्छ, यो जगमा राख्ने हो कि भन्ने खालको कुरा
होइन, यो जगमा नराख्ने यस्तो ढुङ्गा राम्रो हुँदैन क्या, यो नराख्ने हो।
यो जगमा नराख्ने। अब यहाँनिर जग खनिन्छ होइन त अब।
हजुर, यो जग खनिन्छ, अनि हामीले जग खनेपछि अनि यहाँ हाम्रो टावर बस्छ यहाँ।
ल हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हाम्रो इन्जिनियर साहबसँग हामीले थोरै बहुत जानकारी पनि लिन्छौँ र त्यो जानकारी तपाईँहरूको माझमा पुर्याउँछौँ है साथीहरू। र अहिले भर्खरै मात्रै के जानकारी आएको छ भनेदेखि लगभग 10 सेन्टी जति बढी नै उहाँहरूले खनिसक्नु भएको छ, तर साइड साइडमा थोरै तास्नुपर्ने अवस्था आएको छ, थोरै थोरै चाहिँ नि मिलाउनु पर्ने आएको छ भन्ने खालको कुरा छ साथीहरू। तर अब भने चाहिँ एकैछिन पछाडि यो सकिँदैछ, जुन चाहिँ रक कटिङ गरेर चाहिँ सक्ने काम हुँदैछ साथीहरू। पारिपट्टि धमाधम यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ जगमा काम भइरहेको छ, द्रुत गतिमा पारिपट्टि काम भइरहेको छ। यहाँ ढुङ्गा काट्ने काम हुँदैछ भनेदेखि तल बालुवा ओसार्ने काम श्रमदाताहरूले गरिराख्नु भएको छ साथीहरू। यहाँ भने चाहिँ यति बेला जग उठाउने काम धमाधम हुँदैछ। हामी यति बेला दक्षिणपट्टिको जगमा छौँ। जगको चाहिँ यति बेला साइड साइडको तास्ने काम यति बेला हुँदैछ साथीहरू।
निरन्तर है साथीहरू, तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु साथीहरू। यति बेला म भित्र आमामामा ल यति धेरै गहिरो भइसकेछ साथीहरू, हेर्नुहोस् त। अहिले माथि हुनुहुन्छ साथीहरू, हेर्नुहोस् है। ओहो, पुरै पकाडिराख्नु भएको छ उहाँहरू। अहिले चाहिँ यसरी यो तास्ने काम, साइड साइडको चाहिँ तास्ने काम हुँदैछ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ल साथीहरू हेर्नुहोस् है, ल फाइनल्ली मैजारो भयो। अब अझै छ अलिकति, कहाँ छ अब?
छैन होला अब त, अब त इन्जिनियरलाई फेरि एक लट फिता नपाइदिउँ।
अब इन्जिनियरलाई सोध्नुपर्छ। ल साथीहरू लगभग अब भने चाहिँ मलाई लाग्छ मैजारो नै भइसकेको छ। ल है साथीहरू हेर्नुहोस् त,
अलिक जरासम्म बाँकी छ कि भनेर तलसम्म हटाएपछि
दर्शकबिन यति बेला यति गहिरो छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
हाम्रो
ल है पर्सा सर, अब यहाँ फिनिसिङ भयो है। अब यहाँ ताली बजाउने बेला भएको छ।
फिनिसिङ अब यो मैधारो भयो बेसमा चाहिँ
अब मैजारो भयो। अब यो गाउँघरको भाषामा भन्ने भने नि गैरी खेत सक्दै गर्दाखेरि चाहिँ मैजारो हुन्थ्यो नि।
ह्यामरे
ल
अब मैधारो बेसमा स्प्रे भएको छ।
हो ल
अब 5-6 मिनटमा होइन कति मान्छे मात्र झरेन, एक 3 मान्छे गएको झरेन नि त।
आमामो है,
फोटो चाहिँ यहाँ पर्दैन खिच्ने बेला अब थाहा हुन्छ कति छ भनेर।
हो त, यो त ऐतिहासिक हुन्छ नि सर होइन? यहाँदेखि फोटो त अनवरत रूपमा आज 3 दिन नन स्टप काम गरिराख्नु भएको छ।
हो साह्रै हो यो, लगातार थकाइ त धेरै नै छ, तर जोस चाहिँ अझै पनि सकिएको छैन, सकिएको छैन।
कतिको थाकिराख्नु भएको छ यो ढुङ्गा? धेरै नै छ है, जोस चाहिँ सकिएको छैन। यो जोस चाहिँ किन नसकिएको होला सर यो
यो एउटा यस्तो ठाउँमा चाहिँ होइन, एउटा पुण्यको काम गर्नु पाउँदाखेरि चाहिँ त्यही नै हो जोस।
है?
हजुर
ओहो ल हेर्नुहोस् त, 3 दिन आज तपाईँहरूले नन स्टप यो ढुङ्गा फुटाइराख्नु भएको छ।
हजुर, यो
साँच्चीकै उस्तो मान्छे हो भने त यति बेला आराम गर्नुपर्ने हो जस्तो लाग्छ कि छैन?
हो, यो सो इच्छाले गरेको काम भएर चाहिँ सो स्फूर्ति हाम्रो इच्छाले नै काम गरेको हो नि त, त्यही भएर यो जोस सकिँदैन।
हजुर कोरियाको स्प्रे।
यो सोही स्फूर्ति तरिकाले काम गऱ्यो भने गलिँदैन पनि रहेछ है, है।
हजुर, गलिँदैन पनि,
तर हेर्दाखेरि त यो चट्टान फुटाउनु निकै नै गाह्रो थियो नि है।
गाह्रो छ। तपाईँको हेर्नुहोस् न, झन्डै 3 मान्छे छ।
आमामा, यहाँ तपाईँहरूको ग्रुप कहाँदेखि आएर सुरु भएको? यहाँदेखि हो?
यो हाम्रो ग्रुप यहाँबाट, तपाईँको यहाँबाट हो, होइन
यहाँदेखि कहाँदेखि सर? यहाँदेखि है यो।
यहाँबाट हो।
आमामामा, ल हेर्नुहोस् है साथीहरू, काठमाडौँबाट आउनुभएको टोलीले कहाँदेखि हेर्नुहोस् त, उहाँ लगभग 5 फुट
5 फुट लगभग छ,
5 फुट अझ ज्यादा होला यहाँ है।
अझै ज्यादा होला यो। हजुर,
5 फुट चाहिँ रक मात्रै फुटाइसक्नु भनेको यो चान्चुने कुरा होइन नि होइन?
होइन यो हेर्नुहोस्, यो एकपट्टि मात्रै ढुङ्गा होइन क्या, यो चारैपट्टि छ क्या, ढुङ्गै ढुङ्गा हो यो।
मै छक्का चाहिँ लागिरहेछ तपाईँहरूको यो काम देखेर।
यो भाग भयो, यो भाग भयो होइन, यतापट्टिको त झन् धेरै हो। जे होस् यो रकै रक हो, थकान धेरै छ तर।
पुरा चारैतिर रकै रक यो। साँच्चीकै भन्ने नि यो ढुङ्गालाई त ब्लास्टिङ हान्नुपर्ने होइन, के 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 गर्छन् अरे, आगो फुकेर फुटाउँछन् अरे, तर
हजुर हो, यो ढुङ्गा ब्लास्टिङ र आगो फुकेर सम्भव छैन।
सम्भव छैन है यो।
तपाईँको यो कडा पनि होइन, यो एक खालको ढुङ्गा छ क्या यो। यो छिनोहरू हान्दाखेरि पनि भाँसिन्छ मात्र क्या, फुट्दैन।
फुट्दैन।
यो ड्रिल मेसिन बाहेक अरू उपाय छैन।
बडो यो ढुङ्गा चाहिँ तपाईँको के भन्ने यो ढुङ्गालाई?
यो मलाई यो ढुङ्गाको नाम चाहिँ ठ्याक्कै थाहा भएन हो, पत्रे ढुङ्गा कि त्यस्तै के भन्छ होला यो।
ढुङ्गा है।
हजुर,
हेर्नुहोस् त, यो त पुरै चट्टानै चट्टान रहेछ नि त, चारैतिरबाट यो चट्टानै चट्टान छ।
पुरै चट्टान हो, चट्टानै चट्टान हो।
लगभग आज तपाईँहरूको कतिजनाको यहाँनिर सहभागितामा आज यो फिनिसिङ हुँदैछ?
हामी बाहिरबाट आउने टोली काठमाडौँ टोली 6 जना छौँ, अनि हाम्रो धनदाई चाहिँ यसको लिडर हुनुहुन्छ, 7 जना छौँ धनदाईसँग।
6 जना लिडर हुनुहुन्छ। उहाँले कतिको सहयोग गर्नु तपाईँहरूलाई?
उहाँ नै हो यहाँको मेन जोस दिने मान्छे नै।
लिडर भइसकेपछि सहयोग गर्नुपर्छ भन्ने रहेछ तपाईँहरूको श्रम संस्कृतिमा त होइन?
हजुर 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 हजुर, उहाँले धेरै नै हामीभन्दा धेरै काम गर्नुभयो।
कतिको काम गर्नुभयो? काम गर्नुभयो
हजुर,
तपाईँ पहिला नेपाल विदेशमा कहाँ बस्नुहुन्थ्यो हजुर?
म पहिला कोरिया थिएँ सर।
कोरियामा बस्नुभयो है?
हजुर,
सुरु भयो अब?
अब सुरु भयो।
ए ल ल ल ल साथीहरू, ल हामी उहाँहरूको काम ह्याम्पर गर्दैनौँ है साथीहरू। ल काम सकिँदैछ।
यसरी चाहिँ नै अलिकति यो साइड साइडको चाहिँ टाँस्नुपर्ने अवस्था छ, फुटाउनु पर्ने अवस्था छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ यो काम भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ 5 फुटभन्दा ज्यादा उहाँहरूले यो ढुङ्गा फुटाइसक्नु भएको छ साथी। हेर्नुहोस् त ल, यो चान्चुने कदापि पनि थिएन। तार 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 ल है, मैजारो हुँदैछ साथीहरू। त्यति बेला यहाँ टुक्रिएका जति पनि ढुङ्गाहरू छन्, यी ढुङ्गाहरूलाई चाहिँ यसरी उहाँहरूले बोरामा चाहिँ नै लिएर गइराख्नु भएको छ। यहाँ अत्यन्तै मजबुत जग हुने भएको छ साथीहरू। यो दक्षिणतर्फको पुलको जग चाहिँ किनभने रकै रकमा परेको छ, यो ढुङ्गै ढुङ्गामा परेको छ। ढुङ्गा आइसकेपछि चाहिँ जग चाहिँ एकदमै राम्रो हुने रहेछ। ल साथीहरू, अब भने चाहिँ दार्चुलाको दक्षिणपट्टिको झोलुङ्गे पुलको जग कम्प्लिट भएको छ यो रकको साथीहरू। एकदमै खुसीको खबर छ। तपाईँहरूलाई यति बेला मैले खुसीको खबर सुनाइरहेको छु साथीहरू। हेर्नुहोस् त कति माथिदेखि उहाँहरूले ढुङ्गा काट्नु भएको छ। ल हेर्नुहोस् त, आजकै दिनदेखि चाहिँ नि यो रकमा भएको यो जगलाई चाहिँ ढुङ्गा काटेर फुकाएर त्यति बेला उहाँहरूले सक्दै हुनुहुन्छ। अन्तिम हो यो अन्तिम हो साथीहरू, अन्तिम हो यो, सकिनै लागेको छ साथीहरू। यो खुसीको खबर लिएर यति बेला तपाईँहरूको माझमा आएको छु र काठमाडौँबाट आउनुभएको टोलीले लगभग यहाँदेखि रहेछ, तपाईँहरूले यहाँ देखिरहनु भएको छ है, 5 फुटभन्दा ज्यादा उहाँहरूले ढुङ्गा काट्नु भएको छ। तपाईँहरूले यो हेर्दा पनि थाहा हुन्छ कि उहाँहरूलाई चाहिँ एकदमै छड्के सलाम गर्न चाहन्छु म, किनभने 3 दिनमा उहाँहरूले चाहिँ यो रक कटिङ गरेर चाहिँ झोलुङ्गे पुलको जग खनेर फिनिसिङ गर्नुभएको छ अथवा मैजारा गर्नुभएको छ साथीहरू।
हाम्रो पेटी भइसक्यो के?
ल साथीहरू,
साइडको मात्रै तार खने हो क्या? ल त्यो सोह्रौँ अनि इन्जिनियर बोलाउँ अनि पारित गरौँ।
ल अब अन्तिम हो, लगभग इन्जिनियर साहबले अब ओके नै भन्नुहुन्छ होला अब।
आउनुहुन्छ, आएर नाप्नुहुन्छ, त्यसपछि मैजारो।
ल साथीहरू, यति बेला मैजारा भन्दै हुनुहुन्छ, लगभग मैजारा भएको छ साथीहरू। ल है त, मेसिन पनि अब लगभग बन्द गर्ने बेला भएको छ साथीहरू। ल है, ल है, जय श्रमदान एकचोटि हल्ला चाहियो। ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ उहाँहरूको मुखरबिन्दमा निका दुईटा दुईटा। ए सर, एउटा बेल्चा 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 पनि उठाइदिनुहोस् न। जय श्रमदान। ल है साथीहरू, यति बेला मैजारामा यो खालको चाहिँ दृश्य अन्तिममा कैद हुँदैछ साथीहरू। ल ल मेसिन पनि अब भने चाहिँ चट्टैसँगले चाहिँ सकिसकेको, निभाउने काम अथवा अफ गर्ने काम सकिसकेको छ।
दुईटा बोरा राख्नुपर्छ क्या ट्याक्कै, दुईटा बोरा राख्नुपर्छ, एउटा निको सिरिङ छ नि
ल ल इन्जिनियर साहबलाई मैले बोलाएर ल्याइसकेको छु साथी हो, धन्दा नमान्नुहोस् है, आइसक्नु भएको छ यहाँ। ल अब यो चाहिँ नि जो चट्टसँगले चाहिँ उहाँले फेरि एकचोटि फिटले नापिदिनु हुनेछ।
ल साथीहरू, लगभग मलाई चाहिँ अब फाइनलै जस्तो लागेको छ।
तलै झरौँ न तल।
ल साथीहरू, यति बेला फाइनल
ओके भन्ने चाहिँ ताली दिनुपर्छ ल।
ओके भयो।
ओके
ताली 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 ताली। अब ल साथीहरू, यति बेला
30 मिटर हो क्या, 3 मिटर
ओके भइसक्यो, बढी भयो बढी भयो। ल भयो भयो, माथिल्लोपट्टि पनि भइसक्यो, तल्लोपट्टि पनि भइसक्यो। अब यस्तो यस्तो
यो त अघि पुग्यो,
यो ए पुग्यो, यो त जति पुग्छ। ल यो त धेरै हुन्छ। ल
यत्रो बेसी
एक फुट नै बढी खनिएछ।
ल साथीहरू, अब भने चाहिँ फाइनल्ली दार्चुलाको यो दक्षिणपट्टिको अत्यन्तै ठुलो रक आएको थियो, त्यसले चाहिँ हामी सबैजना चिन्तित पनि थियौँ है। तर आजको दिनमा चाहिँ फाइनली काठमाडौँबाट आउनुभएका हाम्रा श्रमदाताज्यूहरूको अथक मेहनतमा उहाँहरूले चाहिँ यो ढुङ्गालाई चाहिँ फुटाएर जग खन्ने काम अथवा ढुङ्गा काटेर चाहिँ जग खन्ने काम सक्नुभएको छ फाइनल। ल है त साथीहरू,
पोको चाहिँ फालिदिउँ न, त्यो भन्दा त पोको च्याप्पै समात्नु भयो।
जय देश, जय देश, जय माटो, जय माटो, जय देश, जय माटो, जय श्रमदान,
माटो, जय देश, जय माटो, जय श्रमदान। ल सम्पूर्ण साथीहरूलाई होइन हार्दिक धन्यवाद। यो हामीले यता पुलको बेस चाहिँ यो हाम्रो साउथपट्टिको यो बेस चाहिँ खन्नु हामीले 24 गते उद्घाटन के अरे शिलान्यास श्रम पितालाई गरेदेखि हामीले काम सुरु गरेको थियौँ। यसमा दुई टिम ह्यामरे टिम भनेर चाहिँ हामीले मल्टी टिममा हामीले काम बाँडेको थियौँ पुलको होइन। स्टोन कलेक्सन, बालुवा चाल्ने, गिटी कुट्ने अनि यो बेस खन्ने। बेस खन्ने टिमले चाहिँ यो पहिला 72 जना टोली चाहिँ हाम्रो झापा यता सुनसरीको साथीहरू जस 72 जना टिमको चाहिँ ह्यामरे वान टिमले चाहिँ यो आधा गरेर गएको थिए होइन। र फेरि नेक्स्ट टिम हिजो अस्ति 22-21 गते बेलुका र ह्यामरे टिम टूले आज फेरि फिनिस गरेको छ। र पहिला सुरुमा गर्ने टिम वानलाई पनि धन्यवाद छ। यो यसको गहिराइ चाहिँ हामीले 15 फिट गहिराइ कटिङ गरेर झारेछौँ भने यसको चौडाइ चाहिँ 6 फिट कटिङ गरेका छौँ। आज हामीले फिनिस गरेका छौँ। र पहिलाको नम्बर 1 ह्यामर टिमलाई पनि धन्यवाद, सलाम। र ह्यामर रे टिम 2 यहीँ हुनुहुन्छ र यसको फुल्ली नेतृत्व गर्ने दाइ चाहिँ हाम्रो धनवनेम दाजु तलले पेट्रोल लिनुलाई चाहिँ तल जानुभएको छ। उहाँ चाहिँ अहिले आउनुहुँदैछ, उहाँ चाहिँ अहिले एब्सेन्ट हुनुभयो। उहाँ चाहिँ खास यहाँको चाहिँ टिम लिडर चाहिँ उहाँ हो, यहाँको स्टोन कटिङको यो मेसिनहरू ल्याउने, उता खलङ्गा गएर यो ड्रिल मेसिनहरू ल्याउने, यसको कसरी चलाउने होइन सिकाउने, यसको मतलब जोड्ने अनि जेनेरेटरमा कसरी सेट गर्छ भन्ने कुरा सिकाउने चाहिँ हाम्रो धन वनेम दाई, हाम्रो यहाँ फिल्ड म्यानेजर पनि हुनुहुन्छ हाम्रो दाई अग्रज दाई आउनुहुँदैछ। र धन वनेम दाई लगायत हाम्रो ह्यामरे टिम 1 र 2लाई एकदमै हाम्रो श्रम पिताको तर्फबाट र हाम्रो इन्टायर टिम श्रम अगुवाको तर्फबाट एकदमै हार्दिक बधाई मात्रै हार्दिक हार्दिक सलाम पनि व्यक्त गर्छु म। धन्यवाद तपाईँहरूलाई। यत्रो ढुङ्गा हेर्नु त, 16-15 फिट गहिराइ र 6 फिट चौडाइ खन्नु भनेको नर्मल छैन नि यो। उहाँहरूले यो पहिलाको टिम रले त अस्ति राति 8 बजीसम्म बत्ती बालेर पनि कटिङ गर्नुभयो र यहाँ अहिले आउने टिमले पनि आँखाले देखिन्छ साँझसम्म काम गरेर पनि फिनिस गर्नुभयो होइन। अब भोलिदेखि यहाँ ढलाइ सुरु हुन्छ। इन्जिनियर साहबले पुरै यहाँ नापजाप गरेर चाहिँदाभन्दा ज्यादा एक्स्ट्रा कटिङ पनि गर्नुभएको छ क्या हाम्रो टिमले। भनेपछि उहाँहरूलाई धेरै धेरै धन्यवाद, फेरि पनि सलाम। तपाईँहरूको यो यत्रो ढुङ्गा कटिङ गर्नु सजिलो थिएन, बेसक मेसिन चलायौँ तर यसको लागि धेरै इनर्जी पावर चाहिन्छ नि त, इनर्जी सेफ्टीसँग यसले गर्नुभएको छ उहाँले एकदमै। फेरि पनि तपाईँहरूलाई म पुरै श्रमदाताको तर्फबाट पनि धन्यवाद र सलाम व्यक्त गर्न चाहन्छु। Thank you.
नमस्ते, मेरो नाम चाहिँ दिपेन्द्र राई, घर चाहिँ मेरो इलाम हो, मेरो बसाइ चाहिँ अहिले काठमाडौँ।
कस्तो लाग्यो त? अलिक अनुभव पनि सेयर गरिदिनुहोस् न।
आजको यहाँको काम चाहिँ त्यति सजिलो थिएन होइन, तर पनि हमारे टिम टूले चाहिँ हार नमानिकन होइन, हाम्रो पत्रकार दाजु नै हाँस्नु भयो होइन। ल यति नै होला दाजु, तपाईँ गर्नुहोस्, हाँसो नै बढी भयो।
यो हाम्रो चाहिँ है ह्याम्बरे टिम भनेर सबैले एकचोटि हाँस्यौँ होइन, ल ठिक छ, राम्रै हो होइन, हाँस्नु पनि पर्छ है। यो चाहिँ हामीले 24 गते शिलान्यास गरेपछि मान्यज्यूले होइन, हामीले 25-26 गतेबाट नै सुरु गरेको होइन। यसमा हामीले चाहिँ यो सुरुमा नै हामीले सर्वे गर्दाखेरि नै हामीले यसलाई रक भेटाएर हामीले डिजाइन पनि फ्र्याक्चर रकको उसमा डिजाइन गरेका थियौँ होइन। त्यो अनुसारले हाम्रो पुग्नुपर्ने यो 3 मिटर चौडाइ अनि 1.40 हाम्रो यो यस्तो चौडाइ हुन्छ भने लम्बाइ 3 मिटरको हुन्छ, गहिराइ हाम्रो 1.10 को हुन्छ, हाम्रो 1.20 पनि भएको छ। यो चौडाइ पनि हाम्रो बढी नै छ। यहाँहरूले यो ह्याम्बरे 1 टिम र ह्याम्बरे 2 नम्बर टिम होइन, उहाँहरूलाई पनि म पनि उहाँहरूलाई सल्युट गर्न चाहन्छु होइन। उहाँहरूलाई म अगाडिको ह्याम्बरे 1 टिमले पनि हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि म एकदम मेरो हृदयदेखि नै होइन, म यहाँको एउटा साइट प्राविधिक भएको नाताले मेरो तर्फबाट उहाँहरूलाई पनि म एउटा एकदम सल्युट दिन चाहन्छु भन्दै होइन, यो उहाँलाई दिन्छु म अहिले। धन्यवाद।
नमस्ते, नमस्कार। मेरो नाम आकाश तामाङ, मेरो घर चाहिँ धनकुटा जिल्ला चौबिसे गाउँपालिका 3 हो है। त्यति मात्रै भन्न चाहेँ मैले अहिले।
ल नमस्कार, म धनबहादुर राणा मगर र श्रमपिता हाम्रो हर्कराज साम्पाङज्यू जब देश एउटा समृद्धिको बाटोमा लैजानको लागि श्रमदान नगरी नहुने र अपरिहार्य श्रमदानबाटै देश बन्छ भन्ने एउटा दृढ विश्वासको साथ उहाँले जब काम सुरु गर्नुभयो र उहीँको बाटोमा उहाँको जो अहिले हर्कवादको बाटोमा हामी पनि लागि परेका छौँ र साथसाथै यो चैत्रको 24 गते सुरु भएर आज वैशाख 24 गते भन्नाले यो बेस फाउन्डेसन खन्नमा कम्प्लिट भएको आज सबैमा अहिले हामी यति टिम हेम्बरे टु टिम हेम्बरे टु टिम चाहिँ हामी अलिकति खुसी पनि छौँ। हामी यो बेस जग खन्न कम्प्लिट गऱ्यौँ। हामी हर्क साम्पाङज्यूलाई एकदमै आभारी छौँ, किनभने उहाँले हामीलाई श्रमदान गर्ने एउटा बाटो खोल्नुभयो। हामी धेरैभन्दा धेरै खुसी व्यक्त गर्दै मैले फोन हस्तान्तरण गरेँ है त।
उहाँ एक्स गोर्खा पनि हुनुहुन्छ।
नमस्ते, मेरो नाम छविलाल आलेमगर, म चाहिँ कैलाली घोडाघोडी नगरपालिका 1 घोडाघोडीबाट यहाँ श्रमदान गर्न आएको।
नमस्कार, मेरो नाम विजय गुरुङ, म नवलपुर मध्यबिन्दु 10बाट। अहिलेलाई यति नै। ल, जय देश, जय श्रमदान।
नमस्ते, मेरो नाम चाहिँ बचन लामा, चितवनदेखि। हामी चितवनबाट चाहिँ 3जना टिम आएको थियौँ। अनि आउने बित्तिकै हाम्रो चाहिँ टास्क नै एकदम टफ एन्ड रफ टाइपको एक्सर्साइज भएको कारणले चाहिँ हामीले चाहिँ लगातार 2 दिनमा चाहिँ अहिले जे होस् 2 देखि 3 दिनमा चाहिँ हामीले चाहिँ यो बेसमा चाहिँ हाफ कम्प्लिट भएको कुरालाई चाहिँ अहिले कम्प्लिटली फिनिसिङ गरेर हामीले अब इन्जिनियर साहबले धन्दाई हाम्रो प्रसाद दाईको नेतृत्वमा हामीले चाहिँ यहाँसम्म काम सफल गर्न सक्यौँ। अब भावी दिनमा फेरि अरू बाँकी कामहरू नै हामी यसरी नै जोसका साथ गर्नेछौँ। जय श्रमदान, जय देश।
जय माटो, समृद्धिको बाटो,
ल यति बेला उहाँहरूले ह्याम्बरे टिमको 2 भनेर उहाँहरूले स्वीकार्नु भएको छ साथीहरू। गएको हाम्रो अगाडिको चाहिँ नि हाम्रो दुर्गा सरहरूको टिमले चाहिँ ह्याम्बरे टिम भन्दाखेरि उहाँहरूले त्यति स्वीकार्न मान्नु भएको थिएन, तर उहाँहरूले चाहिँ हामी ह्याम्बरे टिम 2 नै हो भनेर उहाँहरूले भन्नुभएको छ, स्वीकार्नु भएको छ साथीहरू होइन। ल आज ह्याम्बरे टिम 2ले चाहिँ नि फत्ते गर्नुभएको छ, मैजारा गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक सलाम गर्दै अहिलेलाई भने चाहिँ पुनः फेरि यो भिडियो यहीँ नै समाप्त भएको तपाईँहरूलाई म जानकारी गराउँदै सबैको जय होस्, श्रमदाताको लागि सक्दो सेयर गरिदिनु होला भन्दै जय दार्चुला।